राजनीतिक परिवर्तनको यो अवस्थाको नि हामी बालापनमै छौँ, वयस्क हुनु पाएको छैनौँ जस्तो लागिरहेछ।
गर्दाखेरि उहाँले आफ्नो अभावलाई, आफ्नो परिवारलाई एक ठाउँमा राख्न नसकेको कारणले गर्दाखेरि उहाँ चाहिँ गाउँ छोड्न बाध्य भएको एउटा जुन कथाले देखाएको छ।
बनाएर खेलेको यी सबै कुराहरू चाहिँ हामीले गाउँघरमा गरेका कुराहरूलाई यस्तो मुभीमा यथार्थपरक ढङ्गले उतारेको छ। यो हेर्दै गर्दाखेरि चाहिँ धेरै चाहिँ मैले मेरो बाल्यकाललाई
काठमाडौँ बाहिरको नेपाल हेर्ने हो भने यो चलचित्र हेरे छर्लङ्ग हुने रहेछ।
यो सबै खालको कुराहरू त्यो मोजामा चाहिँ भकुन्डो बनाएर खेलेको यी सबै कुराहरू चाहिँ हामीले गाउँघरमा गरेका कुराहरूलाई यस्तो मुभीमा यथार्थपरक ढङ्गले उतारेको छ। यो हेर्दै गर्दाखेरि चाहिँ धेरै चाहिँ मैले मेरो बाल्यकाललाई सम्झेँ। असाध्यै राम्रो छ।
दोलखाको जफेमा कतिचोटि पुग्नुभयो र कतिचोटि भावुक हुनुभयो?
धेरै पटक त्यहीँ बसेर हेरेँ, जफैबाटै हेरेको हो मैले।
ओभरअल चलचित्रको क्यारेक्टर, स्टोरी र जुन स्क्रिन प्ले छ, प्रेजेन्टेसन छ, यसको समीक्षात्मक टिप्पणी के?
यहाँ खोट्लाउने ठाउँै छैन, किनभने अब चलचित्रका विभिन्न आयामहरू हुन्छन्। अब यो चलचित्रमा चाहिँ विशेष गरी समाजको घटनालाई यथार्थपरक ढङ्गले उतार्ने गरेर यो चलचित्र बनेको छ। र यो चलचित्र हेर्दै गर्दाखेरि चाहिँ एकदमै आफूलाई त्यही ठाउँमा पुर्याएर आफूले त्यसरी हामीले त्यही बिन्दुमा पुगेर आफै नै त्यहाँ खेलिरहेको छु, आफै नै त्यो भूमिका निभाइरहेको छु जस्तो पुर्याउने गरेर चाहिँ अभिनय पनि त्यस्तो छ, पटकथा कथा सबै छायाङ्कन, यहाँको यो श्रृङ्गारदेखि लिएर यो हुन्छ नि सबै यो होल प्रोडक्सन टिमले एकदमै राम्रो मेहनत गरेको छ। कसैमा पनि खोट्लाउने ठाउँ छैन, असाध्यै राम्रो छ।
तपाईँ जस्ता नयाँ राजनीतिज्ञका लागि चलचित्रको सन्देश के हो र तपाईँ आज यो हलबाट के के लिएर जाँदै हुनुहुन्छ?
लिनुपर्ने कुराहरू त थुप्रै नै छन्, तर अब समग्रमा चाहिँ यो चलचित्रले हाम्रो समाज कस्तो छ भन्ने कुरा एउटा ऐनाको रूपमा चाहिँ यो चलचित्रले देखाउने प्रयत्न गरेको छ। त्यो कारणले गर्दाखेरि अझै पनि दूरदराजमा यस्ता खालका चाहिँ एउटा आर्थिक हिसाबले सङ्घर्ष गरिरहेका परिवारहरू पनि यसरी जुन सपना हुन्छ त्यो सपना आफ्नो किन्नको लागि धेरै कुराहरू गुमाइरहेको घटनाहरू चाहिँ यसरी चलचित्रमा उतारेको छ। अब यसले दिने सन्देश भनेको नै अब यो वर्गलाई हामीले कसरी उत्थान गर्ने त भन्नेतर्फ हामी केन्द्रित हुनुपर्छ। कम्तीमा अब बालबालिकाका अनगिन्ती इच्छा आकाङ्क्षाहरू हुन्छन्, कम्तीमा बालबालिकाका न्यूनतम आधारभूत आवश्यकताका कुराहरू भए र एउटा चाहिँ गाउँमै बसेर पनि एउटा परिवारले आर्थिक हिसाबले आफूलाई सम्पन्न गर्ने बाटोहरू चाहिँ देखिनुपर्छ। बाटै भएन भनेदेखि यस्तो सपना किन्ने क्रममा धेरैले आफ्नो धेरै कुराहरू गुमाउनु पर्ला। एउटा व्यक्तिले गुमाउनु भनेको अल्टिमेटली राज्यले नै गुमाउनु हुन्छ होइन, यो सबै जोडिएर आउँछ। यिनै कुराहरू हुन् हामीले लिने सन्देशहरू हुन्। यसमा मेहनत गर्नुपर्नेछ, हामी लागि नै रहन्छौँ।
हस्, thank you.
Thank you.
तोसिमाजीको कुरा पनि सुनाउ न है, के कस्तो लाग्यो म्याम हजुरलाई मुभी, ओभरअल मुभी हेरिरहँदा?
मलाई चाहिँ मैले यो चलचित्र हेरिरहँदाखेरि, हुन त म निकै नै कम मात्र चलचित्र हेर्ने गर्थेँ, आज यहाँ सुनिएन ए आज यहाँ नआएको भए सायद यो निकै नै महत्त्वपूर्ण पाटो चाहिँ छुट्थ्यो होला जस्तो लाग्यो।
सिधा हेरिदिनु न।
किनभने यदि हामीले काठमाडौँ बाहिरको नेपाल हेर्ने हो भने यो चलचित्र हेरे पुग्ने रहेछ। छर्लङ्ग यसमा चाहिँ काठमाडौँ बाहिरको, काठमाडौँ उपत्यका बाहिरको नेपाल चाहिँ यो चलचित्रले छर्लङ्ग देखाएको मैले देखेँ। र
जब चाहिँ राई माइलाले गाउँ छोड्छ अनि चलचित्र सकिन्छ होइन, भनेपछि यसलाई समीक्षा गर्नुहोस् न।
एकदम आवाज आइरहेछ है। यसमा चाहिँ मैले के देखेँ भन्दाखेरि हामी नीति निर्माताहरूले सहरलाई मात्र केन्द्रमा राखेर पोलिसीहरू बनाउँदै गर्दाखेरि सहरका फुटपाथहरूले निम्नवर्गीय परिवारको रोटी धानिरहेको छ कि उनीहरूले आफ्नो हातमुख जोड्ने सहारा पो हामीले उनीहरूबाट छिनिरहेका छौँ कि भन्ने कुरा चाहिँ हामीले मध्यनजर गर्न आवश्यक भएको कुरा देखेँ। अर्को चाहिँ जसरी यो माइलाले आफ्नो चोयाको जुन उसले सामग्रीहरू बनाउँथ्यो त्यसलाई चाहिँ थाती राखेर जसरी त्रिपाल, प्लास्टिकको त्रिपाल गाउँसम्म पुग्दै गर्दाखेरि जसरी उसले आफ्नो सिप छोड्नुपर्ने स्थितिमा पुग्यो, त्यो पनि कहीँ न कहीँ हामीले कानुनी हिसाबले नीतिगत स्तरबाट हेर्नुपर्ने कुरा त्यहाँ देखेँ। त्यसै गरिकन एक्ज्याक्टली होइन, भने नि मैले काठमाडौँ बाहिरको नेपाल हेर्ने हो भने यो चलचित्र हेरे छर्लङ्ग हुने रहेछ।
आन्तरिक प्रडक्टका कुरा पनि छन्।
यसले चाहिँ हाम्रो निम्नवर्गीय परिवारलाई हेरेर हामीले चाहिँ पोलिसी बनाउनु पर्ने कुरा सिख चाहिँ हाम्रो लागि हुन्छ भनेर भन्न चाहन्छु।
चलचित्रको मेकिङको पाटो चाहिँ कस्तो रह्यो, क्यारेक्टरहरूले कुन कुनले छोयो, के छ समीक्षा?
ब्युटिफुल, एकदमै राम्रो, एकदमै राम्रो। सबै कलाकारहरूले एकदमै राम्रो खेल्नु भएको छ र बाल कलाकार जो हुनुहुन्थ्यो, बाल कलाकार बिन्द्रे, he has done a very very awesome work है। एकदमै म ह्याट्स अफ भन्न चाहन्छु उसको एकदमै सबै प्रस्तुतिहरू जसरी उसले आफ्नो भाव व्यक्त गरिरहेको छ, ब्युटिफुल।
हस्, यहाँहरू दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
डेभलपमेन्ट गर्ने भन्दैमा त्यो के भन्छ सबै कुरालाई बिगार गरेर यो सांस्कृतिक रूपले जुन तरिकाको अब गाउँघरमा जुन आफ्नो पेट पाल्नको लागि उहाँहरूले सङ्घर्ष गर्नुभएको छ त्यसलाई नै मास्ने गरेर जुन तरिकाको रूपान्तरण ल्याउँछ त्यो पनि गर्नु हुँदैन भन्ने खालको जस्तो पनि एउटा दर्शाउन खोजेको छ। ओभरअल्ली भन्दाखेरि यस कथाले राजनीतिलाई मात्र होइन सामाजिक रूपले पनि सबै के भन्छ एउटा स्टोरी दिएको छ जस्तो लाग्छ मलाई।
यो जस्तो चलचित्रमा जुन हिसाबले बिम्बहरू प्रयोग गरिएको छ, जुन बिम्ब चाहिँ राई माइलाले गाउँ छोड्छ अन्तिममा, त्यसको म्यासेज चाहिँ ओभरअल के हुनसक्छ, तपाईँलाई के लाग्यो तपाईँको विचारमा?
होइन, यो मैले अगाडि नै भने नि, जुन तरिकाको यो समाजमा एउटा परिवारलाई चाहिँ एउटा इङ्गित गरेर यो सम्पूर्ण गाउँघरको एउटा परिवारको यो दुःखको कुरा हो। जुन तरिकाको उहाँले सङ्घर्ष गर्नुभयो एउटा आफ्नो पेट पाल्नको लागि, एउटा आफ्नो अभावलाई पुरा गर्नको लागि जुन सङ्घर्ष गर्नुभयो, त्यो गाउँभरिको परिवारहरूले यो आफ्नो अभाव मेटाउनको लागि जुन तरिकाको सङ्घर्ष गर्नुभएको छ त्यसलाई चित्रण गर्न खोजेको छ यो कथाले। त्यो चित्रण गर्दाखेरि उहाँले आफ्नो अभावलाई, आफ्नो परिवारलाई एक ठाउँमा राख्न नसकेको कारणले गर्दाखेरि उहाँ चाहिँ गाउँ छोड्न बाध्य भएको एउटा जुन कथाले देखाएको छ। मलाई जहाँसम्म लाग्छ राजनीति भनेको एउटा सकारात्मक परिवर्तन ल्याउने एउटा थलो हो, एउटा ठाउँ हो। त्यही कारणले गर्दाखेरि यस्तै परिवारहरूलाई पनि समेट्ने गरेर राजनीतिले आफ्नो एउटा भूमिका खेल्नुपर्छ, राजनीतिमा भएको मान्छेहरूले भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँको बिन्द्रमानको जुन क्यारेक्टर छ, बच्चाको क्यारेक्टर, त्यो क्यारेक्टरले कति छोयो तपाईँलाई?
होइन, म त आफै पनि अब मैले पटक पटक जहाँ पनि जाँदाखेरि मैले आजभोलि मैले भन्ने नै गरेको छु, वीरेन्द्रमानको र यता हाम्रो दयाहाङ दाजुको जुन एउटा सम्बन्धको विषयलाई उठान गरेको छ यो चलचित्रमा, म आफै पनि भर्खरै बुवा गुमाएको मान्छे हो। मलाई हरेक क्लिपमा मलाई मेरो आफ्नो बुवालाई मैले सम्झेँ, उहाँले पनि यसरी नै माया गर्नुहुन्थ्यो। मलाई कहिले पनि यसरी के भन्छ कुरा सम्झाउने बेलामा, कुरा सिकाउने बेलामा कहिले पनि हात उठाउनु भएको थिएन। उहाँले दयाहाङ दाइले जसरी छोरालाई माया गरेर कुराहरू सिकाउनेदेखि लिएर कुराहरू उहाँहरूको अभाव पुरा गरिदिने काम जो उहाँले जुन गर्नुभएको थियो, मेरो बुवाले पनि त्यही गर्नुहुन्थ्यो भन्ने कुराहरू मैले पटक पटक सिनहरूमा मैले त्यो पाएँ। त्यो कारणले गर्दाखेरि बाउ र छोराको सम्बन्धलाई एउटा रोचक तरिकाले, एकदमै भावपूर्ण तरिकाले उहाँले देखाउन खोज्नु भएको छ। मलाई एकदमै छोयो यो पार्टले।
नयाँ दर्शकको लागि के छ म्यासेज, नयाँ दर्शकको लागि?
होइन, अब नयाँ दर्शकहरूले, सबै दर्शकहरूले चलचित्रलाई आफ्नो ढङ्गले आफ्नो तरिकाले हेर्ने गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि यो समाजमा घटिरहने र समाजमा सङ्घर्ष एउटा जुन छ त्यसलाई यो चलचित्रले चित्रण गर्ने गरेको छ। त्यही कारणले गर्दाखेरि यो राम्रो मेसेजको रूपमा जान्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
फिल्म गरिरहँदाखेरि पनि मेरो बालापन त म पुगेँ पुगेँ, अथवा मैले स्क्रिप्ट पढ्दामा बालापन त पुगेँ पुगेँ, त्यसमाथि पनि हाम्रो जुन यो विकासको एउटा आयोजना योजना अथवा विकासको मोडेलको चाहिँ हामी बालापनमा छौँ र त्यो बेला हाम्रो सपनाहरू विभिन्न होला, तर यो ग्लोबल्ली हेर्दाखेरि चाहिँ हामी पुनः बालापनमै छौँ र हाम्रो सपनाहरूले त्यसरी नै हराउँछ कि भन्ने पनि लाग्यो कि उहाँहरूलाई, मलाई चाहिँ त्यस्तो लागेर त्यसरी कल्पना गरेँ है मैले।
दायाङले जस्तो तपाईँले अडियन्सको अनुहार पढिरहँदा अथवा चाहिँ उहाँहरूको भाव भङ्गी हेर्दाखेरि त्यो फिलिङ्स चाहिँ, त्यो साइकोलोजी चाहिँ कस्तो पाइराख्नु भएको छ?
ठ्याक्कै अघिले मैले भनेँ नि त, भनेको उहाँहरूले काहीँ न काहीँबाट आफूलाई बालापनमा पुगेको कनेक्ट गरिरहनु भएको छ होइन, त्यो मलाई मजा लागिरहेको छ। अनि अर्को कुरा चाहिँ हामी यो समाज परिवर्तनको अथवा राजनीतिक परिवर्तनको यो अवस्थाको नि हामी बालापनमै छौँ, वयस्क हुनु पाएको छैनौँ जस्तो लागिरहेछ। त्यसले पनि बढी हामीलाई कनेक्ट गरिरहेछ कि फिल्मसँगको चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ उहाँहरूको।
प्रत्यक्ष अप्रत्यक्ष प्रतिक्रिया कस्तो आइराखेको छ र ओभरअल दयाहाङ राई भन्ने बित्तिकै चाहिँ अब यो पटक चाहिँ नवीन सुब्बाको फिल्म भन्ने बित्तिकै चाहिँ फरक अभिनय, फरक लवज अथवा खारिएको भन्ने एक हिसाबको यो चाहिँ भन्दै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो आइराखेको छ प्रतिक्रिया?
होइन, मैले त स्याबासी पाइराखेको छु, प्रशंसा पनि पाइराखेको छु। कतिपय ठाउँबाट चाहिँ नि हामीमाथि बढी अपेक्षा गरिएको पनि महसुस गरिरहेका छौँ। कतिपयले भन्नु भइरहेको छ कि नवीन दाई अथवा यो टिमले काम गर्नु बित्तिकै विश्व सिनेमालाई पनि प्रतिस्पर्धा गर्ने पो बन्थ्यो कि, अथवा त्यो हिसाबले पनि काम गर्नुहुन्थ्यो कि भन्ने केही अपेक्षाहरू पनि आइरहेको छ। तर कोसिस हो हामीले काम गरेको। अहिले मिश्रित रूपमा भन्दा पनि साह्रै प्रशंसा हामीलाई धेरै चाहिँ आइरहेको छ, साह्रै कनेक्ट भइरहेछ भनेर कुरा आइरहेछ। र त्यति बिचमा पनि केही केही चाहिँ मैले चाहिँ हेरिरहँदाखेरि, खोजेर हेर्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा पनि कतिपयले हुन्छ हामीले त धेरै योभन्दा अझै पनि अपेक्षा गरेका थियौँ भनेपछि हामीमाथि त्यत्रो अपेक्षा गर्नु हुँदो रहेछ। हामी त्यति सक्षम छौँ छैनौँ, तर हाम्रो सोच चाहिँ हो, त्यो पनि हामीलाई खुसी लागेको छ। तर आउँदा दिनमा हामी दाइलाई पनि म भन्छु, रिक्वेस्ट गरिरहेको छौँ हामीले, हामीमाथि अर्को जिम्मेवारी पनि थपिएको छ भन्ने महसुस भएको छ। जे होस् आनन्द लागिरहेछ।
अब यता अर्को पिलर होइन, चलचित्रको अर्को पिलर हुनुहुन्छ पशुपति राई, तपाईँलाई प्रश्न, कस्तो अनुभव भइराखेको छ यो एउटा दयाहाङजीले भने जस्तै एउटा प्रेसर फिल गरिरहँदाखेरि चाहिँ?
हामीलाई चाहिँ हरेक दिन जस्तो दर्शकहरूसँग भेट्दाखेरि दाइले भनिराख्नु भयो क्या, यो विभिन्न पाटोहरू चाहिँ झन् खुल्दै खुल्दै गइरहेको रहेछ जस्तो लाग्छ होइन। जस्तो अहिले दाइले बाल्यपनको कुरा गर्नुभयो होइन, मान्छेलाई कसैले त्यसरी कनेक्ट गरिरहेछ, अनि विकासको कुरालाई चाहिँ त्यति गहिरेर सायद कसैले पनि हेरेको थिएन होला। सबैलाई विकास चाहिन्छ, विकास मनपर्छ, तर त्यो कुराहरूलाई कसरी गहिरेर हेरिरहनु भएको छ त्यो कुरा पनि एकदमै इन्ट्रेस्टिङ छ। अनि जसरी हाम्रो एक्टिङलाई लिएर, यो फिल्म मेकिङलाई लिएर एकदमै धेरै अपेक्षाहरू उहाँहरूको छ। कतिजनाको अपेक्षा बमोजिम हामी पुग्न सकेनौँ होला, तर केही प्रयासहरू भएको छ भनेर त्यो सकारात्मक प्रतिक्रियाहरू आइरहेछ। अनि सो त्यो भएको हिसाबले पनि यति धेरै सूक्ष्म तरिकाले हाम्रो एक्टिङदेखि लिएर हाम्रो जुन त्यो क्राफ्टको कुरादेखि लिएर जुन हाम्रो फिल्मलाई हेरिदिनु भएको छ त्यो चाहिँ एकदमै सराहनीय छ। उहाँहरूले यसरी लेखिदिनु भएको छ कि अब हाम्रो यो के भन्छ सामाजिक सञ्जालहरूमा, त्यसले चाहिँ हामी एकदमै एकदमै खुसी महसुस भइरहेछ हामीलाई चाहिँ।
अब यो जोड्दाखेरि मैले भन्छ, जोड्दाखेरि पशुपतिले भनेको जोड्दाखेरि मैले यति धेरै फिल्म गरेँ, यति लामो यात्रा पनि गरिसकेको छु, तर फिल्म हेरेर यति धेरै प्रतिक्रिया के यति धेरै प्रतिक्रिया आएको मैले पहिलोपटक महसुस गरिरहेको छु।
अब अर्को
जो कि फिल्म मन पऱ्यो, असाध्यै राम्रो छ भन्ने छोटो प्रतिक्रियाहरू आउँछ र तर अहिले भनौँ 2 पेज, 1 पेज, आधी पेज किन मन पर्यो, के कारणले मन पर्यो, अथवा त्यसका डिटेलमा पोइन्ट पोइन्ट भनिरहनु भएको छ कि।
एक एक पोइन्ट
अनि नवीन दाईले जहिले भनिरहन्थ्यो एउटा सिनेमाले अर्को किसिमको बहस जन्माउनुपर्छ भनेर भनिरहनुहुन्थ्यो। साँच्चीकै त्यो हिसाबले चाहिँ म त एकदमै खुसी छु। एकदमै हामी जहिले पनि कुरा गरिरहेको छौँ, एउटा सिनेमाले यति धेरै बहस क्रिएट गरिरहेको छ, हामीले भन्न खोजेको कुराले यसरी पोइन्ट पोइन्ट कनेक्ट गरिरहनु भएको छ, त्यो चाहिँ आनन्द आइरहेछ। हाम्रो राइटर पनि आइपुग्नुभयो छ, उहाँलाई पनि सोध्नुहोस् न त अब, होइन मैले
हाम्रो लेखक राइटर आउनु भएको छ,
उहाँले बोलिसकेपछि।
त
ओके, अब पहिले क्यारेक्टरमा जाउँ न।
स्क्रिप्टको
तेस्रो क्यारेक्टर, तेस्रो खम्बा पिलर होइन, बिन्द्रमान, कस्तो फिल भइराखेको छ, कस्तो अनुभव भइराखेको छ यसरी धेरैले चाहिँ स्याबासी दिइराख्दाखेरि?
हजुर, राम्रो, ह्याप्पी छु।
अनि घरमा के भन्नुहुन्छ, साथीहरूले के भन्दै हुनुहुन्छ यतिखेर चाहिँ?
हेर्छु भनिरहेको थियो, आज हेर्छ, आज हेरेर होला।
अनि पर्सनल्ली कसले के के भन्नुभएको छ बिन्द्रमानलाई चाहिँ?
म तिम्रो फिल्म हेर्छु भनेर भनेको थियो एकजनाले, अरूहरूले त पुरै टिकट गरेर आउँछु भनेको थियो।
ओके
मेगा स्टार भन्दैछन् क्या तपाईँलाई फ्युचरको, लाग्छ तपाईँलाई? हो मेगा स्टार हो।
सही।
जसरी अहिले दयाहाङ सरले फिल्मलाई बोकेर हिँड्दै हुनुहुन्छ, धानेर हिँड्दै हुनुहुन्छ भनिन्छ, पछिको दयाहाङ बन्ने हो? ओके।
ओके, अब राइटर हुनुहुन्छ, यहाँको चाहिँ कस्तो छ रेस्पोन्स, कस्तो पाइराख्नु भएको छ?
अब मैले रेस्पोन्स गर्ने भन्दा पनि दर्शकहरूले गर्ने कुराहरू हो। उहाँले एकदमै राम्रो भनिराख्नु भएको छ सबैजनाले होइन, यसमा म खुसी छु। मैले त जे लेख्ने कुरा लेखिसकेँ, अब सबै रेस्पोन्स भन्ने, रिफ्लेक्सन भन्ने सबै हेर्ने दर्शकहरूको काम हुन्छ। उहाँहरूले सबैले राम्रो भनिरहनु भएको छ होइन। एउटा कुरा चाहिँ के भन्दाखेरि त्यो माइला भन्ने क्यारेक्टर मैले चाहिँ त्यो गाउँकै एकजना त्यो रिफरेन्स ल्याएको थिएँ होइन, त्यो भन्नाले त्यो क्यारेक्टरिस्टिक त होइन। अनि यो फिल्म मेरो आमाले हेर्नु भएको थियो होइन, अनि मेरो आमाले हेरेपछि चाहिँ उहाँले के भन्नुभयो, त्यो फिल्मको मान्छे त ठ्याक्कै त्यो गाउँको फलाना जस्तो हुनु चाहिँ। अनि उहाँलाई म सुनाउँछु भनिरहेको थिएँ, उहाँलाई चाहिँ त्यो फलाना जसलाई मैले भनेर लेखेको थिएँ, मैले आमालाई त्यो कुराहरू सेयर पनि गरेको थिइनँ होइन। अनि आमाले चाहिँ त्यो मान्छे त्यो फिल्म त ठ्याक्कै त्यो फलाना जस्तो उहाँ त अहिले बितिसक्नु भएको छ। अनि मैले कसलाई पनि भनेको छु कि अरे यो फिल्म चाहिँ उहाँप्रति समर्पित छ, उहाँको झुपडी अहिले भत्किसक्यो होइन, उहाँको छोरा लामो समयपछि फर्कनु भएको छ, अनि उहाँ एकदमै राम्रो ह्यान्डिक्राफ्ट भएको उहाँ बितिसक्नुभयो। अनि यो फिल्म चाहिँ म मेरो व्यक्तिगत तर्फबाट उहाँप्रति चाहिँ समर्पित छ।
अब निर्देशकज्यूलाई अगाडि अलिकति बिचमा क्यामेरा फ्रेन्डली हुनको लागि अझै एउटा आइदिनु होला। ओके, अब तपाईँमाथिको जुन खालको दृष्टिकोण थियो,
पशु यता।
तपाईँमाथि चलचित्र क्षेत्रले जुन दृष्टिकोणले हेरेको थियो र तपाईँ जसरी प्रेजेन्ट हुनुभएको छ त्यो कतिको मिट भएको छ, त्यो रेस्पोन्सहरू, त्यो प्रतिक्रियाले तपाईँ आफूलाई कहाँ पुर्याएको छ?
हजुर।
सर अलिकति
कसरी हेरेको थियो, कसरी हेरेको थियो त्यो चाहिँ क्लियर गरिदिनु भयो भने मैले अलिकति
जसरी
धेरै विश्वासको साथ
तपाईँलाई एउटा कटु, तपाईँ
इलाबोरेट।
लाग्छ, धेरै विश्वासको साथ।
एउटा चाहिँ चलचित्र क्षेत्रलाई एउटा कटु आलोचना गर्ने, त्यस पछाडि चलचित्रलाई यसरी बनाउन सकिन्छ भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय अभिनेता अभिनेत्रीहरू, डिरेक्टरहरू, स्टोरी राइटरहरूको एक्जाम्पल दिएर तपाईँ जसरी प्रेजेन्ट हुनुहुन्थ्यो मिडियामा अथवा सभा समारोहमा, त्यो कुरा चाहिँ यो व्यवहारमा कति लागु भयो र त्यो रेस्पोन्सले तपाईँलाई कहाँ पुर्यायो?
हजुर हजुर। यस्तो चिज हो, म चाहिँ केमा विश्वास गर्छु भन्दाखेरि फिल्म बनाइसकेपछि अथर is dead भन्छ होइन, जसले क्रिएसन्स गर्छ त्यसको मृत्यु हुन्छ, त्यसपछि त्यसको इन्टरप्रिटेसन्स गर्ने काम पोजिटिभ नेगेटिभ आफूलाई लागेको कुरा भन्ने काम चाहिँ जसले त्यसलाई हेर्छ उसको काम हो होइन। त्यो माथि मैले प्रतिक्रिया जनाउनु हुँदैन, किन भन्दाखेरि अब त्यो के हो भन्दाखेरि सबैलाई मैले प्रतिक्रिया जनाउने कुरो पनि आउँदैन। भिन्न भिन्न कोणबाट आइराखेको छ, तर मोस्ट अफ the यो प्रतिक्रिया चाहिँ एकदमै सकारात्मक, पोजिटिभ र यसले चाहिँ नेपाली सिनेमा उद्योगलाई माथि उठायो। नेपाली सिनेमा उद्योगको चाहिँ यसले चाहिँ के भन्दाखेरि अब जस्तो दयाको एक्टिङमै त्यो के भन्दाखेरि एउटा ट्रान्सफर्मेसन्स, एउटा सिफ्ट होइन, एक नेपाली एक्टिङकै सिफ्टको कुरा भइराखेको छ अहिले होइन। अनि अब यो के भन्दाखेरि जति हामीले काम गरेका छौँ यो कामहरू चाहिँ यो ग्लोबल्ली जो अरूले काम गरिरहेछ त्यही स्तरमा हामीले गरिराखेका छौँ। एडिटिङ, सिनेमाटोग्राफी, यी सबै कुराहरू नेपाली दर्शकले यो कुरालाई चाहिँ पचाउँदैन, नेपाली दर्शकहरू तयार छैनन् भन्ने गरिन्थ्यो। मैले त्यस्तो पाइराखेको छैन। जुन प्रकारले दर्शकको प्रतिक्रियाहरू आइराखेको छ, प्रायले एकदमै मन पराइरहनु भएको छ होइन। थोरै 1-2% जसको चाहिँ एउटा चिज हुन्छ होला सिनेमा हेर्दाखेरि, मैले अघि author is dead भनेर बनाइसकेपछि अर्को एउटा कुरा हुन्छ होला जस्तो लाग्छ मलाई। चाहिँ के लाग्छ भन्दाखेरि फिल्म हेर्दाखेरि न्युट्रल भएर हेर्नुपर्छ होइन। तपाईँको रुचि भिन्न भिन्न हुनसक्छ, तर सर्टेन सिनेमा हेर्न जाँदाखेरि चाहिँ त्यो सिनेमा के हो, त्यो टेक्स्ट इटसेल्फ के हो, त्यसलाई हेर्नुपर्छ होला। त्यसरी चाहिँ नहेरिकन एउटा कोणबाट चाहिँ अर्कै खालको प्रतिक्रियाहरू आइराखेको छ, तर त्यो स्वागत योग्य छ, स्वागत छ त्यसको लागि पनि। किन भन्दाखेरि अघि मैले भनिसकेँ, त्यसले बहस सृजना गर्छ, त्यसले राम्रो गर्छ। र मोस्टली मलाई लागिराखेको अहिले पछिल्लो चरणमा चाहिँ धेरै दर्शकहरू चाहिँ जो लामो समयदेखि सिनेमा हेर्न गइरहनु भएको थिएन, अहिले भर्खरै पनि यति धेरै होइन 40-45 जना सांसदहरू आएर सिनेमा हेर्नु भएको छ र उहाँहरूलाई पनि यो सिनेमाले छोएको छ। होप भविष्यमा उहाँहरूले पोलिसी बनाउँदाखेरि यसलाई पनि एउटा नजिरको रूपमा लिनुहुनेछ र जुन हाम्रो विकासको मोडल छ त्यो मोडललाई चाहिँ मोर यो के भन्दाखेरि लोकल फ्रेन्डली बनाउनु हुनेछ भन्ने चाहिँ मैले लिएको छु। र
अब जस्तो तपाईँलाई अहिले प्रत्यक्ष रूपमा आजकै कुरा गरौँ होइन, जस्तो सांसदहरू आउनु भएको थियो, उहाँहरूको प्रत्यक्ष प्रतिक्रिया चाहिँ कस्तो थियो?
उहाँले एकदमै सकारात्मक रूपमा भन्नुभयो, एकदमै यो एउटा पाटो जुन कुरा चाहिँ उहाँहरूले देखिरहनु भएको थिएन अथवा उहाँलाई थाहा त थियो, विटनेस गरिरहनु भएको थिएन, त्यो विटनेस गर्न पायौँ, यो एकदमै मनछुने बनाउनु भएको छ भनेर मलाई भन्नुभएछ होइन, which is very positive. फिल्मको लागि चाहिँ पोजिटिभ प्रतिक्रिया हो जस्तो लाग्छ।
अब यो समीक्षकहरू हुनुहुन्छ नि, केहीले चाहिँ नवीन सुब्बा जति बोल्नुहुन्थ्यो त्यो देखिएन र चाहिँ गाउँप्रति अनुदार देख्नुभयो भन्ने एउटा आरोप पनि लगाइराखेका छन्, यसमा तपाईँको जवाब के छ?
म त्यसमा केही बोलिनँ।
कस्तो लाग्यो हजुरलाई?
हाम्रो नेपालको गाउँको एउटा परिवेश राम्रो छ।
नेपालमा चाहिँ कस्तो खालको फिल्म बन्दै हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
यो खालको फिल्म नै धेरै राम्रो छ। अब सामाजिक चेतना, गाउँले जीवन, नेपालीहरूको आर्थिक अवस्था, भोगिरहेको समस्या, तमाम विषय जुन प्रकट भएको छ, धेरै राम्रो छ। कथा राम्रो छ, कलाकारहरूले राम्रो गर्नुभएको छ, सबै राम्रो।
यो चलचित्र असाध्यै मार्मिक, मौलिक र स्तरीय छ, हेर्न लायक छ, दर्शकहरूको रुचिको विषय बन्छ र सम्पूर्ण दर्शकहरूलाई हलमा आएर यो चलचित्र हेर्नका लागि म आग्रह गर्न चाहन्छु।
चलचित्रमाथि चाहिँ राजनीतिमाथि चलचित्रले कसरी हानेको छ र सिक्नुपर्ने के हो तपाईँहरू जस्तो नेताले?
हामीले मात्रै नभएर सिङ्गो मुलुकले सबैले सिक्नुपर्ने कुरा के हो भन्दाखेरि कुनै पनि विकासको पूर्वाधार हामीले गाउँमा पुर्याइसकेपछि सँगसँगै स्थानीयतालाई प्रवर्धन गर्ने गरी, उत्पादनलाई प्रवर्धन गर्ने गरी र स्थानीय मौलिकताको पहिचान नगुम्ने गरी चाहिँ हामीले त्यहाँको उत्पादनलाई प्राथमिकता दिनुपर्छ भन्ने सन्देश दिएको छ। खालि विकासका पूर्वाधार र आधुनिकता मात्रै पुर्याएर पुग्दो रहेनछ। जनतालाई, देशलाई, गाउँलाई दिनुपर्ने कुरा भनेको चाहिँ स्थानीय उत्पादन हो र मौलिकता हो भन्ने कुरालाई चाहिँ यसले तिखर रूपमा प्रस्तुत गरेको पाइयो।
नेपाली कथानक चलचित्र नेपाली समाज अहिले जुन अवस्थामा छ त्यसलाई यथार्थ चित्रण गर्ने गरी यो चलचित्र बनेको छ। असाध्यै खुसी लाग्यो। यसले चाहिँ नेपालमा हामीले राजनीतिक परिवर्तन मात्रै होइन, सामाजिक र आर्थिक परिवर्तनका लागि पनि हामीले ध्यान दिनुपर्छ र साना साना कुटीर उद्योगबाट पनि यो समाजमा आर्थिक उपार्जन गर्न सकिन्छ भन्ने एउटा सन्देश दिएको छ। यो वास्तवमा चाहिँ अत्यन्तै सुन्दर लाग्यो, यथार्थ छ, परक छ र आगामी दिनमा अझै यो कथा, यस्ता कथाहरू धेरै कथाहरू छन् नेपालमा, मैले भनेको पनि छु र यस्ता धेरै कथाहरूलाई समेटेर आगामी दिनमा कथाहरू के अरे फिल्महरू बनुन्। यो नेपाली कथानक चलचित्र धेरै सुन्दर छ, धेरै बधाई दिन चाहन्छु।
Thank you so much.
Okay sir, के कस्तो लाग्यो ओभरअल मुभी?
मलाई चाहिँ समकालीन नेपाली चलचित्र क्षेत्रमा नवीन सुब्बा एउटा आफैमा एउटा मानक भन्ने लाग्छ। नवीन सुब्बाको सृजनाबाट म धेरै अगाडिदेखि जानकार छु। उहाँको दलन, नुमाफुङ र उहाँको त्यो सौन्दर्य चेत, उहाँको त्यो सामाजिक चेत र चलचित्रमा पात्रहरूलाई नवीन सुब्बाले जसरी निर्माण गर्नुहुन्छ त्यो आज देखिएको छ। दयाहाङमा जुन त्यो पात्र, त्यो माइला राईको जुन पात्र, त्यो अचम्मसँग त्यो प्रस्तुत भएको छ। अब मलाई के लाग्छ भने यो जब जब समाज रूपान्तरण हुन्छ त्यति बेला साहित्य र राजनीति सँगसँगै हुन्छ, एउटै लयमा हुन्छ, त्यसले एउटै विद्रोह बोल्छ, एउटै समस्याहरूको उठान गर्छ भन्ने लाग्छ। अहिले कता कता हाम्रो राजनीति चाहिँ नि साहित्यभन्दा पर भएको हो कि भन्ने लागिरहेको बेलामा विकासले मानव जीवनमा पार्ने अप्ठ्याराहरू, विकासका नाउँमा हाम्रो समाज जसरी विघटन हुन्छ, परिवार जसरी विघटन हुन्छ, मान्छेले जुन अप्ठ्याराहरू महसुस गर्छ अथवा भोग्छ, त्यो कुरा यतिको कलासहित यो प्रस्तुत गरेकोमा म यो नवीन सुब्बा दाई लगायत यो गाउँ आएको बाटो टिमलाई एकदमै बधाई भन्न चाहन्छु। र एउटा मेसो मिल्यो, हामी सबै सांसदहरूसँगै बसेर हेऱ्यौँ। मलाई लाग्छ यसले हाम्रो राजनीतिक चेतनालाई अझ फराकिलो बनाउनलाई कहीँ न कहीँ यसले भूमिका खेल्नेछ। यो राम्रो चलचित्र बनेको छ, सबैले हेर्नुपर्छ र यसले एउटा सामाजिक चेतनालाई अगाडि ल्याएको छ भन्ने लाग्छ।
उहाँहरूको स्वतन्त्रता हो, उहाँले भन्न पाउनुहुन्छ। अघि मैले भने अथर is dad, उहाँहरूले सिनेमाले आफूले आफ्नो कुरा बोल्छ, उहाँहरूले प्रतिक्रिया जनाउनु भयो, त्यसमा प्रति प्रतिक्रियाहरू आउला, अरूले छलफलहरू गर्लान्, तर मेरो तर्फबाट उहाँहरूमाथि कमेन्ट हुँदैन।
जस्तो कि 40-45 जना सांसदै आएर हेर्नुभयो नि त, राजनीतिज्ञहरूले सबैले हेर्नुपर्छ भन्नुहुन्छ। अब सांसदमा चाहिँ यो बहस होला कि नहोला, यो फिल्मलाई लिएर विकास यसरी हुनुपर्छ, गरिब मर्नु हुँदैन भन्ने तरिकाले होला नहोला, के छ तपाईँको?
हुनुपर्छ भन्छु म होइन। जुन सेन्सिटिभिटीका साथ उहाँहरूले तपाईँहरूलाई प्रतिक्रिया दिनुभयो, हामीसँग कुरा गर्नुभयो होइन, त्यसले पोजिटिभ नै ल्याउँछ जस्तो लाग्छ। त्यही हो। अब के भन्दाखेरि होइन, अब एउटा के अरे मिडियामा एउटा कुरा गर्ने फेरि अर्को ठाउँ अर्को कुरा गर्ने भयो भने त्यसले त फरक पार्ला। तर मेरो भनाइ चाहिँ के हो भन्दाखेरि उहाँहरूलाई छोएको छ, मैले जसरी देखेको छु, उहाँहरूको अनुहार रिड गरेको छु, त्यो हेर्दाखेरि चाहिँ उहाँहरूको अनुहारमा पनि मैले एकदमै त्यो पीडा, त्यो सफोकेसन्स मैले फिल गरेको छु। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ साँच्चै टच गरेको छ र यस्तो विषयहरूले उहाँहरूले चाहिँ भोलि पोलिसी मेकिङ गर्दाखेरि भलै के भन्दाखेरि मञ्चमा भाषण नगर्नु होला, तर पोलिसी मेकिङ गर्दाखेरि कतै न कतै यसलाई रिफरेन्सको रूपमा राख्नुभयो भने त्यसले ठुलो सहयोग गर्छ जस्तो लाग्छ। र
ओके, अब म राइटरलाई त्यही प्रश्न दोहोऱ्याउँछु। जसरी समीक्षाहरू आइराखेको छ, राइटरले जुन गाइडलाइन दिएको छ डिरेक्टरले त्यही गर्नुभयो होला सायदै, भनेपछि चाहिँ त्यसमा तपाईँको रेस्पोन्स के छ, प्रतिक्रिया के छ?
के को चाहिँ
जुन हिसाबले गाउँप्रति चाहिँ चलचित्र अनुदार भएको हो कि भन्ने प्रश्न चिन्ह छ।
अब गाउँप्रति अनुदार एउटा चाहिँ अघि निर्देशकज्यूले भन्नुभयो जस्तै त्यो उहाँहरूको
गाउँप्रति त अझ लगाव राखेको होला त सिनेमाले होइन?
स्वतन्त्रताका कुरा हो। तर के चाहिँ हो भन्दाखेरि अब यो डकुमेन्ट्री त होइन, तर डकुमेन्ट्री नभए पनि यो के हो भने एउटा हाम्रो समाजको रियालिटीको बेसमा फिक्सन गरे हो नि त। भनेपछि हाम्रो समाजको रियालिटी चाहिँ के भइराखेको छ भनेर अब हामीलाई यहाँ बसेर गाउँलाई नदेख्ने, गाउँलाई अनुभूत नगर्ने, गाउँ कस्तो के भइराखेको छ, गाउँको चरित्रहरू कसरी बदलिराखेका छन्, त्यहाँको अन्तर सम्बन्धहरू के भइराखेको छ भनेर नजान्ने होइन। अनि फिल्म हेरेर अनि गाउँको चाहिँ एउटा चाहिँ कल्पना बोकेर अनि त्यो अनुदार भयो भन्न चाहिँ त्यो अन्याय हो होइन, कि कसैले तर्कसहित भन्न पऱ्यो उहाँले कुन गाउँको कुरा गरिरहनु भएको छ होइन। फेरि भनेको यो गाउँको रियालिटी हो भनेर त हामी त भन्दैनौँ होइन, तर जसले भनिरहनु भएको छ उहाँहरूको चाहिँ त्यो एउटा स्वयं कल्पनाको तर्क हो भन्ने म मान्छु होइन।
ओके, अब अन्तिममा दयाहाङजीलाई प्रश्न गरेँ मैले। चलचित्रले जुन हिसाबको एक्सपेक्टेसन राखेको छ यो र यसको अकुपेन्सी जस्तो भइराखेको छ, कति सन्तुष्ट हुनुहुन्छ?
म पूर्ण रूपमा सन्तुष्ट छु, पूर्ण रूपमा होइन, पूर्ण रूपमा सन्तुष्ट छु।
उहाँको चाहिँ म एउटा फेरि भनिदिइहाल्छु, जस्तो मैले भने नि उहाँले कति धेरै काम गर्छ, दयाहाङलाई हामी चिन्नु पनि हुन्छ होइन मजाले होइन। अनि उहाँको काम चाहिँ अब दयाहाङलाई केही फिल्म पनि हेर्नु भएको छ, अनि त्यो चित्र बुन्ने मान्छे जस्तै देखियो भनेपछि त्यो एउटा चाहिँ उहाँले मुख आ गरेर हुन्छ नि, त्यो चित्र बुन्ने मान्छेको मेरो बाल्यकालको लामो सङ्गत थियो। अनि त्यो मलाई थाहा चित्र बुन्दा गर्नुहुन्थ्यो कि उहाँले, अनि उहाँले त्यो त मैले लेख्ने कुरा भएन, तर डाइरेक्टर उहाँले कसरी त्यो निकाल्नु भयो, म पनि त्यो छक्क लागिरहेको छ कि सेम है ल त्यो चाहिँ। अनि त्यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि पेसागत उसको पेसागत कामहरूले चाहिँ उसको जीवनको त्यो लयहरू कसरी निर्माण गर्छ भन्ने कुरा चाहिँ ठ्याक्क उहाँले समाउनु भएको छ, त्यो लेभलको काम गर्नुभएको छ उहाँले।
आदत काम।